नमस्कार। रचना वाचन श्रृङ्खलाको यो चौथो भागमा तपाईलाई स्वागत छ। फेरि म ह्याप्पी बन्धुको। मैले दुनियाँ रुवाएँ तिमीलाई हँसाउनका लागि, तिमीले दुनियाँ हँसायौ मलाई रुवाउनका लागि। जिन्दगीमा दुःख पीडा र कष्टहरू आए भनेर कहिल्यै नआत्तिनु, किनकि तिनै दुःख पीडा र कष्टहरू एक्लै सहनु पर्दो रहेछ। भेटभाटका मान्छेहरू त हामी रोएको हेर्नलाई नै पर्खिरहेका हुन्छन्, ताली बजाउन नै पर्खिरहेका हुन्छन्। झापाका मित्र प्रकाश आचार्यले पठाउनु भएको यो आफ्नो पीडा वाचन गरेँ र अब मुक्तकहरू म वाचन गर्न चाहन्छु, आफैले रचना गरेका मुक्तकहरू र केही समयपछि फेरि तपाईँले नै प्रेषित गर्नुभएका मुक्तकहरू म वाचन गर्नेछु। के जान्छौ मन्दिर, के जान्छौ मन्दिर, हातमा थाली लिएर, ओठमा मुस्कान अनि दिलमा गाली लिएर। के जान्छौ मन्दिर हातमा थाली लिएर, ओठमा मुस्कान अनि दिलमा गाली लिएर। जसले श्रीमती सम्हाल्न सकेन हिजो, जसले श्रीमती सम्हाल्न सकेन हिजो, आज उही डुल्दैछ यहाँ साली लिएर। के जान्छौ मन्दिरमा हातमा थाली लिएर। न आफ्नो अस्तित्व, न आफ्नो अस्तित्व आफै फाल्छ मान्छे, न आफ्नो अस्तित्व आफै फाल्छ मान्छे, सलाई कोर्दै चितामा आफै बाल्छ मान्छे। न त रहन्छ प्राण न त रहन्छ ज्यान, तर पनि गुणगान आफै गाउन थाल्छ मान्छे। न आफ्नो अस्तित्व आफै फाल्छ मान्छे। कहिले रात कहिले प्रभात हुन्छ यहाँ, कहिले रात कहिले प्रभात हुन्छ यहाँ, कतै घृणा कतै स्वागत हुन्छ यहाँ। जिउँदो हुँदा मन मिल्नेहरू कमै भेटिन्छन्, जिउँदो हुँदा मन मिल्नेहरू कमै भेटिन्छन्, मरेपछि मलामीको जमात हुन्छ यहाँ। कहिले रात कहिले प्रभात हुन्छ यहाँ। यी रचनाहरू म आफैले सङ्कलन गरेका रचनाहरू म वाचन गरेँ। अबको क्रममा तपाईँहरूले नै प्रेषित गर्नुभएका केही मुक्तकहरू वाचन गर्ने तयारीमा छु। बुटवलका स्रष्टा मित्र लीलाधर पाण्डे स्पन्दन हाल कतारमा हुनुहुन्छ। कतारबाट प्रेषित गर्नुभएको उहाँको मुक्तक अबको क्रममा वाचन गर्न चाहन्छु। बोलाउँदा नजिक नजिक झनै पर सर्नेलाई, बोलाउँदा नजिक नजिक झनै पर सर्नेलाई, सम्झाएर अर्ती दिँदा उल्टै आँखा तर्नेलाई। बोलाउँदा नजिक नजिक झनै पर सर्नेलाई, सम्झाएर अर्ती दिँदा उल्टै आँखा तर्नेलाई, निदाएको मान्छेलाई बिउजाउन सकिन्छ रे, निदाएको मान्छेलाई बिउजाउन सकिन्छ रे, सकिन्न रे निदाएको अभिनय गर्नेलाई, बोलाउँदा नजिक नजिक झनै पर सर्नेलाई। अर्का स्रष्टा मित्र सुभाष पोखरेल अनुरागी हाल काठमाडौँमा हुनुहुन्छ। काठमाडौँबाट प्रेषित गर्नुभएको यो मुक्तक अब फेरि वाचन गर्न चाहन्छु। हाम्रा बालाई बुहारी बाउनी नै चाहिन्छ रे, हाम्रा बालाई बुहारी बाउनी नै चाहिन्छ रे, घाम अस्ताउने पूर्व घरमा आउनी चाहिन्छ रे। हाम्रा बालाई बुहारी बाउनी नै चाहिन्छ रे, घाम अस्ताउनु पूर्व घरमा आउनी नै चाहिन्छ रे। संसारमै नभएकी कहाँबाट खोजु मैले, संसारमै नभएकी कहाँबाट खोजु मैले, नाकमा फुली गुन्यो चोली लाउने नै चाहिन्छ रे, हाम्रा बालाई बुहारी बाउनी नै चाहिन्छ रे। स्रष्टा मित्र सुभाष पोखरेल अनुरागी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्का स्रष्टा मित्र पाल्पाली भान्जा आशिष खनालले पठाउनु भएको यो मुक्तक अबको क्रममा वाचन गर्न चाहन्छु। कहाँबाट आयो खै मन्दी पिरतीमा, कहाँबाट आयो खै मन्दी पिरतीमा, साँच्चै हाल्यो मलाई त घेरा बन्दी पिरतीमा। कहाँबाट आयो खै मन्दी पिरतीमा, साँच्चै हाल्यो घेरा त मलाई घेरा बन्दी पिरतीमा। उनको त कतियौँ रोजाइमा परेछु म, उनको त कतियौँ रोजाइमा परेछु म, उनले नै गरून् गन्ती पिरतीमा, कहाँबाट आयो खै मन्दी पिरतीमा। स्रष्टाहरू लीलाधर पाण्डे, स्पन्दन, सुभाष पोखरेल, अनुरागी र पाल्पाली भान्जा आशिष खनाललाई आफ्ना रचनाहरू वाचन गरी आफ्ना रचनाहरू प्रेषित गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र निरन्तरताको कामना पनि गर्दछु। र धेरै साथीहरूले मलाई मुक्तकहरू लेखेर पठाउनु भएको छ। उहाँहरूका मुक्तकहरू पनि म अन्य श्रृङ्खलाहरूमा वाचन गर्दै जानेछु। एउटै श्रृङ्खलामा धेरैजनाका मुक्तकहरू म वाचन गर्न सकिनँ, त्यसका लागि तपाईँहरूसँग क्षमा माग्दै अहिलेको कार्यक्रमबाट म अन्त्य हुन चाहन्छु, बिदा लिन चाहन्छु। अहिलेलाई भने ह्याप्पी बन्धुलाई पनि बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।